डिजिटल युगमा बालबालिकाको सुरक्षा कसरी सुनिश्चित गर्ने भन्ने प्रश्न विश्वभर बहसको विषय बनिरहेको छ। यसैबीच बेलायतले बालबालिकाको मानसिक स्वास्थ्य, सुरक्षा र भविष्यलाई केन्द्रमा राख्दै 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाउने कानुन ल्याउने घोषणा गरेको छ। किन यस्तो निर्णय गरियो? एक रिपोर्ट।
बेलायत सरकारले सामाजिक सञ्जालको बढ्दो प्रभाव र त्यसले बालबालिकामा पारिरहेको असरलाई ध्यानमा राख्दै 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरका अनुसार आउने क्रिसमसभन्दा अघि आवश्यक कानुन संसदबाट पारित गर्ने र सन् 2027 देखि पूर्ण रूपमा लागू गर्ने लक्ष्य राखिएको छ। प्रधानमन्त्री स्टार्मरले सामाजिक सञ्जालका कारण बालबालिकाको मानसिक स्वास्थ्य प्रभावित भइरहेको, अनलाइन दुर्व्यवहार बढिरहेको र धेरै प्लेटफर्महरू लत लाग्ने गरी डिजाइन गरिएको बताएका छन्।
These days, kids have to find their feet in a world that changes so quickly, where technology intrudes into every area of their lives. And we know that harms them. The response from parents in the consultation has been absolutely clear. Thousands of parents say their children are addicted to social media. It can leave them trapped in a cycle of endless scrolling that displaces play, sleep, and time with the family. It can harm their mental health. And frankly, parents need our support on this. That is why today the government has decided to ban social media access for children under 16. It's a big step for our country.
उनका अनुसार बालबालिकालाई सुरक्षित वातावरणमा हुर्कन दिनु राज्यको जिम्मेवारी हो। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले बालबालिकाको आत्मविश्वास, सामाजिक सम्बन्ध र मानसिक सन्तुलनमा नकारात्मक असर पुर्याइरहेको भन्दै सरकारले अब कडा कदम चाल्न लागेको हो। प्रस्तावित कानुन लागू भएपछि लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्महरू जस्तै TikTok, Instagram, Facebook, Snapchat, YouTube, X लगायतका सामाजिक सञ्जाल 16 वर्ष मुनिका बालबालिकाले प्रयोग गर्न पाउने छैनन्। तर सन्देश आदान प्रदानका लागि प्रयोग हुने व्हाट्सअप, सिग्नल जस्ता एपलाई भने प्रतिबन्धको दायराभित्र नराखिने बताइएको छ। प्रधानमन्त्री स्टार्मरले यो कदमबाट बालबालिकाले परिवारसँग बढी समय बिताउन पाउने, अनलाइन जोखिमबाट जोगिने र स्वास्थ्य मानसिक वातावरणमा हुर्किने अवसर प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्। बेलायतले यो नीति अघि बढाउँदा अस्ट्रेलियाको अनुभवलाई समातेर आधार बनाएको छ। यसअघि अस्ट्रेलियाले पनि 16 वर्षमुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने कानुन पारित गरिसकेको छ। यद्यपि प्रस्तावित व्यवस्थालाई लिएर बहस पनि सुरु भएको छ। समर्थकहरू यसलाई बालबालिकाको सुरक्षाका लागि आवश्यक कदम मानिरहेका छन् भने आलोचकहरूले उमेर प्रमाणीकरण, गोपनीयता र कार्यान्वयनका चुनौतीबारे प्रश्न उठाएका छन्। तर बेलायती सरकार भने बालबालिकाको सुरक्षा र मानसिक स्वास्थ्यको विषयमा कुनै सम्झौता नगर्ने अडानमा देखिएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।